Hello everyone, welcome to Nepal Online School. तपाईँहरू नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी चाहिँ IT based learning प्लेटफर्ममा चाहिँ पढ्दै र पढाउँदै थियौँ। तपाईँहरूलाई पढाउने क्रममा चाहिँ हामी यो ग्रेड टुवेल्भको म्यानेजमेन्ट फ्याकल्टीको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको बारेमा चाहिँ पढ्दै थियौँ है त। यो सब्जेक्टमा चाहिँ हामी कहाँ पुगेको थियौँ? Chapter number 3, probably chapter number 3 भन्ने जुन च्याप्टर सिक्वेन्स एन्ड सिरिज भन्ने छ यसमा पुगेका थियौँ र यसको चाहिँ हामी पास्ट क्वेसनहरू सल्भ गर्दै थियौँ। पास्ट क्वेसनहरू जुन चाहिँ एनइबीमा सोधिएका थिए पहिला पहिला, त्यो क्वेसनहरू सल्भ गर्दै थियौँ र त्यो गर्ने क्रममा चाहिँ हामीले लगभग अन्तिम अन्तिममै आइसकेका छौँ यो च्याप्टरको। आज यो लास्ट सेसन नै हुन्छ होला सायद, लास्ट सेसन नै हुन्छ। यति पढेपछि हामी चाहिँ सिक्वेन्स एन्ड सिरिजमा चाहिँ हामी रेडी हुन्छौँ है त। ल सुरु गरौँ। म जहाँनिर छोडेको थिएँ त्यहीँनिर म सुरु गर्छु है त। ल क्वेसनले भन्छ, यो 2075 को क्वेसन रहेको छ। 512 रेस्पेक्टिभली। के भनेको छ भन्दा determine the common ratio of a geometric series whose first term यो छ र फिफ्थ टर्म चाहिँ यो छ भनेर भनेको छ। केही गाह्रो छैन यस्तो क्वेसनहरू। फर्स्ट टर्म भनेको ए हो जुन चाहिँ 2 छ र T5 भनेको कति दिएको छ? 512 दिएको छ। हामीलाई के थाहा छ? T5 भनेको 5 - 1 हो भन्ने थाहा छ। 512 त एक बहाना हो। 512 अर ए को भ्यालु 2 टाइम्स are को पावर 4 is equals to 512 or are को पावर 4 is equals to 256 भन्न सकिन्छ। और आर को पावर 4 is equals to 4 को पावर 4 और आर को पावर भन्दा पनि r is equals to plus minus 4 मा गएर क्वेसन सकियो। ल यति नै हो, केही गाह्रो थिएन, सजिलैसँग सल्भ भयो है। यति नै थियो क्वेसन। त्यसै गरी हामी अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले के भन्नुहुँदैछ? क्वेसन नम्बर 2 को बी हो यो। 2 को बी चाहिँ कति त 2076 को रहेछ, यही वर्ष सोधिएको रहेछ है त अस्ति भर्खर। There are 10 varieties of birds. मैले बर्डको बारेमा चाहिँ पहिले पनि केमा कुरा गरेको थिएँ भन्दा तपाईँहरूको बुकको क्वेसन सल्भ गर्ने बेलामा चाहिँ कुरा गरिसकेको थिएँ र पनि म देखाउँछु। Number of each variety being double of the another variety if the number in the first variety is 2, find total number of जुमा भएका सबै नम्बर अफ भेराइटीलाई चाहिँ क्यालकुलेट गर्न भनेर भनेको छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि यसमा चाहिँ कसरी क्वेसन सल्भ गर्न सकिन्छ भन्दा पहिला सुरुमा नम्बर अफ भेराइटी क्वेसन एकचोटि पढौँ। क्वेसनमा भनेअनुसार चाहिँ फर्स्ट भेराइटीको नम्बर 2 छ, 10 भेराइटीको बर्डहरू छ, डबल हुन्छ अरे हैन, अनि यति नै दिएको छ। अब हामीलाई के के दिएको रहेछ त भन्दा ए भनेर फर्स्ट भेराइटी भनेर ए दिएको रहेछ 2। त्यसै गरी बिङ डबल भन्ने बित्तिकै यो भनेको आर हुनुपर्छ, are is equals to 2 र भेराइटी भनेपछि एन भनेको 10 हुनुपर्छ। यति भइसक्यो भने हामीलाई एसएन निकाल्नु कुनै गाह्रो हुनेवाला छैन है त। एसएन भनेको के छ त? 8 times Rn minus 1 whole divided by r minus 1 छ। S10, यो चाहिँ S10 भनेको के हुन्छ त? ए को भ्यालु 2 छ, 2 times 2 to the power 10 minus 1 whole divided by 2 minus 1 भनेको कति हुनु पुग्यो त? 2046 हुनु पुग्यो है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरेका छौँ सजिलैसँग। भनेपछि त्यो जुनमा चाहिँ 2046वटा चाहिँ चराहरू रहेछन् टोटलमा, भेराइटी 10वटा, नम्बर चाहिँ 2046वटा है त। ल अब हामी आज चाहिँ जियोमेट्रिक प्रोग्रेसन सकाउँदैछौँ। जियोमेट्रिक प्रोग्रेसन सँगसँगै हाम्रो सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पनि अब बन्द हुनेवाला छ है त। ल सेट बी के को त? 2076 को है त। के भन्छ भन्दा क्वेसनमा चाहिँ what is the eighth term of the geometric series 9 minus 3 plus 1 minus 1 by 3 गर्दै गर्दै गएको छ है त। ल हामीले नर्मल्ली नै क्वेसन सल्भ गरौँ। क्वेसनमा चाहिँ दुई तिनवटा इन्फर्मेसनहरू आफै दिएको छ। यो ए भन्ने कुरा दिएको छ र आर पनि निकाल्न सकिन्छ। हामीलाई निकाल्नुपर्ने एथ टर्म T8 हो भने पछाडि के भयो त? ए को भ्यालु निकाल्न सकिन्छ 9 भनेर, आर भनेको कति हुन्छ त? -3/9, जुन भनेको -1/3 पनि भन्न सकिन्छ। AR। त्यसै गरी अर्को आउँछ हाम्रो n is equals to 8, किनकि 8 टर्म निकाल्नुपर्ने। T8 भनेको AR N 8 minus 1 हुन्छ। 8 को भ्यालु 9 छ, आर को भ्यालु -1/3 भएका हुनाले त्यही लेख्यौँ र 8 माइनस 1 भनेको चाहिँ हाम्रो 7 हुन्छ है त। भइसके पछाडि हामीले अब 1 by 3 minus 1 by 3 minus 1 by 3 sorry minus 1 by 3 को पावर 7 is equals to धेरै नै भयो यसको केही छैन, 9 times minus 1 by 2187, यो भनेको टाइम्स 9 गर्दाखेरि -1 by 243 आउँदो रहेछ। ल यति नै थियो, सजिलोसँग क्वेसन सल्भ भएको छ है। हामी आज हामीले सिक्वेन्स एन्ड सिरिज भन्ने एउटा नयाँ टपिक, नयाँ सिक्वेन्स एन्ड सिरिजको सबै कुराहरू चाहिँ पढेर सकाइसकेका छौँ। आजको लागि यति नै हो। कस्तो लाग्यो तपाईँलाई हाम्रो लास्ट च्याप्टर, हामीले पढेको लास्ट च्याप्टर? यदि रमाइलो लाग्यो, सजिलो लाग्यो, पढाएर बुझ्नुभयो भने चाहिँ तपाईँहरू साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ। साथीहरूलाई सेयर गर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। हाम्रो टिमले तपाईँहरूको लागि नै भनेर यो भिडियोहरू चाहिँ तपाईँहरूलाई फ्रीमा पढाउनको लागि भनेर चाहिँ बनाइराखेको छ। आफ्नो फिडब्याक दिन सक्नुहुन्छ तपाईँहरूले युट्युबमा कमेन्ट बक्समा तलपट्टि। त्यसै गरी हामीलाई आफ्नो अरू केही प्रब्लमहरू छ भने पनि तपाईँहरूले आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन सक्नुहुन्छ है त। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सिरिजमा चाहिँ हामीले योभन्दा अर्को च्याप्टर जुन चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन छ त्यसको बारेमा भिडियो लिएर आउनेछौँ भन्दै आजको लागि चाहिँ बिदा माग्छु। राम्रोसँग पढ्दै गर्नुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्नको लागि चाहिँ 98 495 95 895मा सम्पर्क गरेर हामीलाई चाहिँ आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ है त। धन्यवाद।